नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। र आज पनि फेरि चाहिँ म खुस्मा मुभीकै भिडियो चाहिँ लिएर आएको छु र आज चाहिँ मैले किचनमा बसेर बनाइरहेको छु, डिस्टर्ब भइरहेको होला है। ओके, आज चाहिँ मैले फेरि पनि सेकेन्ड टाइम चाहिँ मेरो वाइफसँग गएर चाहिँ खुस्मा मुभी हेरिरहेको छु र अर्को पनि चाहिँ एकदम बबाले थियो होइन, दिउँसोको सोमा पनि एकदम राम्रो थियो होइन, त्यो भनेको धेरै राम्रो हो यस्तो कन्टेन्टहरूको लागि होइन। र आज चाहिँ म सेकेन्ड टाइम हेर्दाखेरि फर्स्ट टाइमभन्दा धेरै नै कनेक्ट भयो कि मुभीसँग, धेरै इमोसनल भइरहेको थिएँ र होइन। यो चाहिँ अब एउटा वरिपरिको अडियन्सले पनि अलिक फरक पार्ने होइन, त्यो चाहिँ अफकोर्स हुन्छ नै होइन। फर्स्ट सो हेर्दाखेरि चाहिँ अलिकति यङ जेनेरेसन टिनेजर्सहरू होइन, अलिक लभ स्टोरी मात्रै हेर्ने, प्लस जुन चाहिँ खुस्माको एउटा मुभीको कन्टेन्ट छ नि होइन, जुन कन्टेक्स्ट, जुन समय, जुन होइन घटनाक्रम छ, त्यो नभोगेको, त्यो नबुझेकोहरूसँग अलिकति उहाँहरू चाहिँ कनेक्ट हुँदैन जस्तो लाग्यो होइन। र आजको माहौल चाहिँ एकदम इमोसनल थियो होइन, वरिपरिको मान्छेहरू अलिकति होइन एजेडहरू हुनुहुन्थ्यो होइन, महिलाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सबै कनेक्ट भएर चाहिँ रोइराख्नु भएको थियो होइन। र म पनि इमोसनल भएर मेरो वाइफ पनि धेरै ठाउँमा रोइरहेको थियो होइन। र यो मुभी चाहिँ त्यो हिसाबले पनि सफल मान्नुपर्छ होइन, मान्छेलाई रुवाएको छ होइन, दर्शकलाई रुवाएको छ होइन, कतिपय त्यही परिस्थिति नभएकोहरू पनि होला होइन, उहाँहरू पनि कनेक्ट हुनुभयो। त्यसको मतलब चाहिँ होइन चलचित्र चाहिँ होइन एउटा त्यो विषयवस्तु उठाएर चाहिँ होइन दर्शकसम्म ल्याउँदाखेरि चाहिँ दर्शकलाई रुवाउनु सफल हुनु भनेको चाहिँ चलचित्र सफल हुनु होइन। ओके, अब यसमा चाहिँ अब बक्स अफिसको कुरा गरौँ होइन। मैले चाहिँ हिजो प्रेडिक्सन गरेको थिएँ 2.2 करोड अर्थात् होइन 3 दिनमा चाहिँ बिहिबार, शुक्रबार, शनिबार चाहिँ गरेर चाहिँ मिनिमम पनि 2 करोड 20 लाखभन्दा माथि नै होइन कमाएको हुनुपर्छ भनेर प्रेडिक्सन गरेको थिएँ। र आज चाहिँ खुस्माको एउटा अफिसियल पेजले उहाँहरूले चाहिँ बक्स अफिस चाहिँ सार्वजनिक गर्नुभयो 3 दिनको होइन, त्यो रहेको छ एकदमै राम्रो होइन, 2 करोड 55 लाख होइन, 2.55 करोड, त्यो भने एकदम सुखद खबर हो। यस्तो कन्टेन्टहरू होइन जुन चाहिँ होइन कमर्सियल हिट होस् या होइन यसो हिरो देखाइदिउँ, हिरोइन देखाइदिउँ होइन, या स्लोमो देखाइदिउँ, गीत बजाइदिउँ होइन, कमेडी छिराइदिउँ होइन, हँसाइदिउँ, रुवाइदिउँ मात्रैले होइन कि नेपालको जुन एउटा 10 वर्ष जनयुद्ध थियो होइन, त्यसले गर्दाखेरि होइन नेपाली जनताहरू स्पेसल्ली होइन गाउँठाउँको हुन्छ नि होइन, विकट ठाउँहरूमा चाहिँ होइन जुन जनयुद्ध भयो होइन, र जुन एउटा दुई पक्ष होइन, सरकार पक्ष प्लस विद्रोही पक्ष होइन, दुईवटा पक्ष बिचमा चाहिँ कसरी चेपुवा परेको थियो र होइन खुस्मा एउटा प्रतिनिधि पात्र हो कि होइन, खुस्मा भन्ने चिज खुस्मा जस्तो होइन कति नारीहरू हुनुहुन्छ अहिलेसम्म पनि होइन, इन्डिङ मान्छेलाई कतिलाई चित्त नबुझ्ला तर खुस्मा एउटा प्रतिनिधि पात्र हो नि त होइन। अहिले पनि हाम्रो समाजमा होइन गणतन्त्र आयो, लोकतन्त्र के के आयो होइन, तर होइन कति नेताहरू मन्त्री भयो होइन, त्यो लडाइँ लडेको होइन, दुई पक्षकै मान्छेहरू कहाँ पुगिसक्यो, तर जो पीडित भयो नि होइन, खुस्मा जस्तो, खुस्माको परिवार जस्तो होइन, गिमी जस्तो, गिमीको परिवार जस्तो कति बेपत्ता छन् होइन, कति घाइते अपाङ्ग छन् होइन, कति शहीद भए, उनीहरूलाई र उनीहरूको परिवारलाई चाहिँ के भयो त होइन त्यो युद्धले गर्दाखेरि होइन, त्यो एउटा क्वेसन मार्क छोडेको नि त मुभीले, त्यो चाहिँ एकदमै राम्रो रहेको छ। अभिनयको त मैले पहिला पनि कुरा गरेँ होइन, उपासनाजी यति स्ट्रङली होइन उहाँ चाहिँ खडा हुनुभएको छ कि होइन, हो होइन उपासनाजी त कडा रहेछ है होइन, एक्टिङमा त उहाँ त जे पनि गर्न सक्ने रहेछ नि भनेर चाहिँ उहाँले चाहिँ खतरो तरिकाले चाहिँ एउटा होइन स्टेप माथि उक्लिनु भएको छ उहाँ होइन। उहाँलाई एकदम फेरि पनि सेल्युट गर्छु। हाम्रो धीरज मगरज्यू जो लभर बोयको रूपमा होइन एउटा चक्लेटी हिरोको रूपमा चाहिँ स्थापित नाम हो भने यसमा उहाँले पनि एकदमै राम्रो भूमिका खेल्नुभएको छ। उहाँकै एउटा होइन उहाँलाई हेरौँ भन्ने, उहाँको एउटा झल्को हेरौँ भन्ने भाव भइरहेको छ फिल्ममा भन्नुको मतलब उहाँ नि एकदम सफल हुनुभएको होइन। र अब यस्तो मुभी हो होइन खुस्मा चाहिँ जुन चाहिँ एउटा कन्टेन्ट वाइज पनि होइन, जुन एउटा 10 वर्ष जनयुद्ध मैले भने होइन, त्यो पनि उठाएको, इमोसन पनि उठाएको, मुद्दा पनि उठाएको, प्लस बक्स अफिसमा पनि सफल भएको, कति राम्रो होइन हो। यस्तो भयो भने चाहिँ नेपाली चलचित्र साँच्चै होइन राम्रो ट्र्याकमा गइरहेछ है भन्ने हुन्छ होइन, किनभने कथा पनि अर्ग्यानिक छ होइन, क्यारेक्टरहरू पनि अर्ग्यानिक छ होइन, र बक्स अफिस पनि सफल छ भने चाहिँ यसलाई सुखद मान्नुपर्छ। अब मैले अस्ति पनि भनिसकेँ होइन, अलिकति यो चलचित्रको कमजोर पक्ष भनेको चाहिँ एडिटिङ हो होइन, एकदम अलिकति यसमा केही फेरबदल हो कि जस्तो फिल भयो मलाई फर्स्ट डेको हेर्दाखेरि अनुसारमा होइन। त्यो जुन होइन गीत सेकेन्ड गीत आउनुभन्दा अगाडिको सिनहरू कि त मैले अगाडि नोटिस नगरे होइन, त्यो धेरै केही चिजहरू चाहिँ फेरबदल भएको हो कि जस्तो लाग्यो। अझ एडिटिङमा चाहिँ धेरै बेटर हुनसक्थ्यो, स्पेसल्ली हाम्रो उपासनाजीहरू सबै पोखरा सिफ्ट हुनु भएपछिको सिनमा चाहिँ अलिकति लेन्दी भएको छ अझै पनि होइन।
अलिकति त्यसमा इमोसन अलिकति धेरै नै एक्जिजरेट भएको हो कि, अलिकति लेन्दी भएको हो कि होइन, अलिकति इमोसन कनेक्ट कम हुँदै जाने, अलिकति बिचमा चाहिँ त्यो मान्छेलाई चाहिँ अलिकति लेन्दी बोरिङ हुन सक्ला। नभए त मुभी एकदम मास्टरपिस बनेको छ, content wise, script wise, acting wise, background music यति मन छुने छ होइन, यस्तो मन छुने छ होइन। उपासनाजी र धीरज मगरजीको सिनहरू यस्तो टची इमोसनल छ होइन, र त्यो ब्याकग्राउन्ड म्युजिकले चाहिँ खतरा एकदम इन्हेन्स गरिदिन्छ कि मन होइन, सिनले रोइरहेको हुन्छ होइन, त्यो म्युजिकले चाहिँ आँसु झारिदिन्छ कि होइन। र अब कतिपय ठाउँमा चाहिँ ब्याकग्राउन्ड म्युजिकहरू अनावश्यकहरू पनि छ होइन, त्यो अब माइनर हो मिस्टेक। मेन चाहिँ अलिकति एडिटिङमा हुन्छ नि, जुन ट्रान्जिसनहरू हुन्छ नि होइन, यो वर्षपछि यो वर्ष यति वर्षको, मैले अस्ति पनि भने यसमा अझ वर्कआउट गर्नु मिल्छ भने अझै पनि टाइम छ होइन। यो मुभी लामो समयसम्म चल्नुपर्छ जस्तो लाग्छ होइन, देखाउनु दिन मनाउनुपर्छ जस्तो लाग्छ यस्तो कन्टेन्टहरू होइन। किनभने यो मुभी मात्रै नभएर एउटा होइन कमर्सियल हिट होस् मात्रै नभएर यसले चाहिँ केही मुद्दा उठाएको छ होइन, एउटा दुई पक्ष बिचको होइन युद्धले गर्दाखेरि धेरै राम्रो एउटा त्यो जनयुद्धपछि धेरै राम्रो पनि भएको छ नेपालमा अफकोर्स होइन। मैले अस्ति पनि भने होइन, एउटा हामी यसरी स्वतन्त्रतापूर्वक बोल्ने होइन एउटा इन्भाइरोमेन्ट आएको छ होइन, महिलाहरूले अधिकार पाएको छ केही हदसम्म भए पनि होइन, दलितहरूले अधिकार पाएको छ केही हदसम्म भए पनि होइन, गाउँ गाउँमा सडक पुगेको छ केही हदसम्म भए पनि होइन, धेरै पक्ष राम्रोहरू पनि छ। प्लस होइन कतिपय भन्दा पनि धेरैजना चाहिँ अब अझै पनि चाहिँ होइन पीडितै हुनुहुन्छ कि उहाँहरू होइन, उहाँहरूको कतिपय परिवारको सदस्यहरू बेपत्ता हुनुहुन्छ कि, उहाँहरू बित्नुभयो कि जिउँदै हुनुहुन्छ थाहा छैन, कुन पक्षले मारियो अथवा कहाँ लग्यो त्यो थाहा छैन होइन। कतिपय शहीद हुनुभयो होइन, जो दुई पक्षकै मान्छे थिएन तर पनि उहाँहरू शहीद हुनुभयो होइन, उहाँहरूको परिवारलाई केही पनि अत्तोपत्तो छैन होइन, केही पनि सरकारबाट हेरिएन होइन, गणतन्त्र आएर पनि भन्ने एउटा विषय चाहिँ क्वेसन मार्क गरिएको छ। न त यताको दोष न त यताको दोष, तर पनि होइन त्यो जुन क्यारेक्टरहरू छ खुस्मा जस्तो होइन, गिमीहरू जस्तो, उहाँहरूको दुई परिवारहरू जस्तो होइन, एउटा रुकुमलाई एउटा विषयवस्तु बनाएको छ, रुकुम जस्तो अन्य ठाउँहरू होइन, त्यो कथा विषयवस्तुलाई चाहिँ मजाले उठाएको छ। र अब जो चाहिँ अब खुस्मा हेर्ने सुरसारमा हुनुहुन्छ, हेरौँ नहेरौँ भन्नेलाई होइन, उहाँहरूलाई चाहिँ म हेर्नु नै भन्छु होइन। र अब यो बखान गर्नलाई म आएको होइन, तर अझ म सेकेन्ड टाइम अझ कनेक्ट भएँ होइन। र अब सबैले हेरिदिनु भन्छु, तर के माइन्ड मेकअप गर्नु भन्दाखेरि यो चाहिँ एउटा बिकाउ चलचित्र होइन होइन, अर्थात् होइन मनोरञ्जनको लागि मात्र बनेको चलचित्र होइन। यो चाहिँ एउटा हाम्रो होइन धेरै पुरानो पनि होइन, 50देखि 62-63 बिचको एउटा द्वन्द्वकालको कथा हो, गाउँ परिवेशको। त्यो विषयवस्तुलाई अलिकति माइन्ड मेकअप गरेर चाहिँ तपाईँहरू आउनु होला होइन, न कि यो चाहिँ एउटा होइन एकदम रोमान्टिक एउटा हुन्छ रोना मात्र होइन कि यो एउटा रियल इमोसन हो। त्यो चाहिँ माइन्ड मेकअप गर्नु होला, होइन भने तपाईँहरूलाई कनेक्ट नहोला अथवा कतिपय चिज तपाईँहरूलाई विषयवस्तु थाहा नभएर तपाईँहरूलाई फनी लाग्ला होइन। त्यो एउटा माइन्ड मेकअप गरेर जानु होला, पक्कै पनि मुभीले चाहिँ निराश पार्ने छैन। र अब उपासनाजी र हाम्रो धीरज मगरज्यूले चाहिँ एउटा बेग्लै क्रेज क्रिएट गर्नुभएको छ उहाँहरूको जोडीले, र उहाँहरूको जोडीको नाम मैले उपाधि जोडी भनेको छु, उपासनाको उपास होइन, धीरजको उपाधि होइन, उपाधि। यो उपाधि जोडीले चाहिँ राम्रो उपाधि हासिल गरोस् पछिसम्म होइन, धेरै राम्रो उहाँहरूको करियर देखाएको छु। अब अझ होइन, अब एकदमै स्थापित नाम मध्यममा नि उहाँहरू मजाले स्थापित हुनुभएको छ होइन। यसरी नै अगाडि बढ्नु होला र अझ अब तपाईँहरू चाहिँ रेस्पोन्सिबल हुनुपर्ने हुन्छ होइन, तपाईँहरू एज एन एक्टर, किनभने जति पनि पुरानो चलचित्रहरू गर्नुभयो होइन, त्योभन्दा यस्तो गहन विषयमा तपाईँहरू गर्नुभयो कि अब अझ जिम्मेवार हुनुपर्छ होइन, तपाईँहरूको दर्शकहरूसँग होइन, हरेकसँग अब चलचित्र स्क्रिप्ट चुज गर्नेदेखि लिएर हरेकसँग होइन एकदम हम्बल हुने हो कि होइन, सबैसँग एकदम डाउन टु अर्थ भएर होइन के कसो बोल्ने अझ तपाईँहरूले चाहिँ अब याद गर्नुपर्छ, किनभने अब चाहिँ तपाईँहरूलाई गाह्रो पारिदिन्छ कि अब चाहिँ तपाईँहरूलाई अझ खुट्टा तान्न आउन सक्छ, किनभने तपाईँहरू धेरै माथि एकैचोटि यो मुभीले चाहिँ तपाईँहरूको एक्टिङ क्षमता होइन एउटा ओभरअल मुभीले चाहिँ माथि पुर्याएको छ। त्यसलाई मेन्टेन गर्नुलाई एकदम कुल भएर होइन तपाईँहरूको चाहिँ एकदम भविष्य राम्रो छ, शुभकामना। र अब अन्तिममा चाहिँ म होइन यो खुस्माको मेकरहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, तपाईँहरूले यस्तो मुभी बनेको छ खुस्मा कि होइन, जुन चाहिँ होइन कमेडी अथवा एक्सन नभइकन पनि पार्ट 2 आयो भने खतरा क्रेज आउनेवाला छ पार्ट 2को लागि होइन। किन पार्ट 2 आयो भने रमाइलो हुन्छ अथवा पार्ट 2को किन होइन प्रतीक्षा हुन्छ, त्यो त अब तपाईँहरूले मुभी हेर्नु होला। र पार्ट 2 चाहिँ आयो भने बवालै हुनेवाला छ। पार्ट 2 तपाईँहरूले होइन माइन्ड मेकअप गर्नुभएको छ भने माइन्ड मेकअप गर्नु होला, यसमा तपाईँहरूले बजाएर खानुहुन्छ फेरि पनि। र हाम्रो अन्य कलाकारहरू पनि मैले नाम लिनै पर्छ होइन, सबैले एकदम न्याय गर्नुभएको छ। सबै एक्टरहरूको मैले कतिपय नाम थाहा छैन होइन। अन्य अब उपासनाजी र धीरज मगर त उहाँहरू लिड भइसक्नुभयो, उहाँ बाहेक हाम्रो होइन एकदम मनपर्ने कलाकार महर्षि गुरुङज्यू हुनुहुन्छ होइन, सुजाता राई हुनुहुन्छ अर्को उहाँ, त्यसपछि हाम्रो सङ्गीता मगरज्यू हुनुहुन्छ, सारा राई होइन, सारा राई हुनुहुन्छ होइन, खबर चञ्चल मगर हुनुहुन्छ, धीरजको भाइको रोल खेल्ने हुने होइन। अन्य जो जो कलाकारहरू हुनुहुन्छ नि मैले नाम छुट्याएँ होला होइन, कतिपय मैले चिनेकोहरू यस्तो राम्रो गर्नुभएको छ होइन, यस्तो राम्रो गर्नुभएको छ होइन। खबुजीको होइन रोलले चाहिँ एउटा स्लो भइरहेको एउटा मुभीलाई चाहिँ होइन बेग्लै फेरि तरङ्ग गरिदिन्छ कि उहाँले होइन। कमेडी पनि छ, उहाँको इमोसन पनि छ कि उहाँले बेग्लै तरङ्ग ल्याउनुहुन्छ होइन। हाम्रो सारा राईज्यूको पनि रोल बवाल छ होइन, उहाँ जुन फर्स्ट टु लास्ट कनेक्ट जुन भइराख्नु भएको छ त्यो एकदम राम्रो छ। सङ्गीताज्यूको अफकोर्स होइन, उहाँ त अब थिएटरकै मान्छे, उहाँको बवाल छ। र हाम्रो उपासनाजीलाई मन पराउने अर्को कलाकार हुन्छ नि केटा मान्छे होइन, कपाल भएको, उहाँले एकदम माया लाग्दो हुनुहुन्छ है, विचार लाग्दो होइन। र धीरज मगरजीको भाइ हेर्दा पनि क्युट होइन, एक्टिङ पनि क्युट, एकदम बवाल छ। महर्षि गुरुङजी अफकोर्स उहाँ त लेजेन्ड कलाकार हुनुहुन्छ। सबैको एक्टिङ यसमा राम्रो पक्ष भनेको चाहिँ सपोर्टिङ एक्टरहरूको पनि एक्टिङ राम्रो छ कि, त्यो चाहिँ डाइरेक्टरले राम्रो गर्नुभएको छ। ब्याकग्राउन्ड म्युजिक, गीत त अब अहिलेको नम्बर 1 भइहाल्यो रुकुमैकोट होइन। ओके, फेरि पनि बधाई छ होइन, जो जो हेर्ने कि नहेर्ने मुड दुविधामा हुनुहुन्छ भने हेर्नु भन्छु है। बाँकी अर्को भिडियोमा भेटौँला।